हाई गाइस, खम्बे म हजुरलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। अनि गाइस आज चाहिँ मेरो लास्ट डे होइन यता, अन्त अब भोलि चाहिँ फर्किन्छु नि त। अनि हिजो गान्तोक घुमेँ बजार, अन्त अब 2-3 दिनमा सबै घुम्छु भन्दा भ्याउँदैन रहेछ क्या। मैले सोचेको थिएँ एक दिनमा दुईवटा जग्गा घुम्यो भने पनि काफी भनेको थिएँ, तर भ्याएन हामीहरू, किनभने गाडीको ट्राफिक यति बेसी हुँदो रहेछ हो। अन्त घरि के घरि के गर्दा भ्याएन,
ट्राफिक जाम भएर।
ट्राफिक जाम भएर। अन्त गाइस अब चाहिँ हामी जान आँटेको छ गुम्बा। सो ऊ रेडी हुँदैछ, हेलो भनिदिइहाल।
हेलो,
अब मेरो आज अन्तिम दिन कस्तो भइरहेछ?
मलाई अलिअलि मन दुख्दैछ,
हाँस्दै भन्दैछ उसले चाहिँ मन दुख्दैछ।
मलाई अलिअलि मन दुख्दैछ, मन दुख्दैछ।
गाइस अब भोलिदेखि चाहिँ हाम्रो फेरि छुट्टा हुन्छ, छुटिनुपर्छ होइन।
छुट्टा नाम भोलिदेखि हाम्रो डिभोर्स हुँदैछ।
अन्त आज चाहिँ हामी कहाँ जान आँटेको छौँ भन्दाखेरि चाहिँ भनिदेऊ त,
आज चाहिँ हामी जानु आँटेको रुमटेक गुम्बा।
रुम्तेक गुम्बा जान आँटेको। सो त्यसको लागि चाहिँ अब मैले चाहिँ यहाँनिर कुर्तीको त्यो कुर्ती सर्ट कुर्ती लगाएको छु, अन्त प्यान्ट लगाएको छु होइन। अन्त कुर्ताहरू चाहिँ मैले ल्याएन नि त घरबाट, सामान बेसी हुन्छ भनेर, एक ब्यागै थियो नि त। अन्त यस्तो भइरहेछ गाइस। र अब चाहिँ हामी निस्केको यहाँबाट। अब रुम्तेक गुम्बा भनेको चाहिँ मैले चाहिँ सुनेको मात्रै हो गाइस, मेरो लागि चाहिँ अब कस्तो छ के छ केही थाहै छैन होइन। र हजुरहरूलाई पनि लगेर जाने, हजुरहरू पनि अन्तसम्म हेरिदिनुहोस् होला भिडियो, अनि गुम्बा पनि हेरिदिनुहोस् होला, हजुरहरूले पनि देखाइदिन्छु। अन्तखेरि सेन्सै भइसक्यो। अन्तखेरि गाइस यस्तो साह्रो पर्छ कि बोल्नु, मेकअप गरेको मैले गरिनँ है।
बोलो बोलो, मैले अघि आएर त मुख सुख धोएन, तिमीले धोएन नि त।
अन्तखेरि सो अन्त अहिले एकछिनमा भेटौँ ल, अरू बोल्नै सकिनँ म त। भयो केटीको चाहिँ यस्तो हुन्छ गाइस, घरि केस मिल्दैन घरि लुगा मिल्दैन हो, छेउमा आएर पनि हेर्दैछु। अन्त गाइस हामी चाहिँ अहिले बेलुका बेलुका निस्केको हो। अन्त अघि दिनभरि चाहिँ पानी परिबस्यो नि त कि, अन्त पानी झरीमा सिक्सिकै लाग्दो हुन्छ, छाताहरू पनि थिएन, मेरो चाहिँ थिएन उसको थियो। अन्त हामी गएनौँ। अब बेलुका बेलुका निस्किन आँटेको गाइस, गुम्बा खुल्ला छ कि छैन, बाहिर बाहिर भए पनि दर्शन गराउँछु, खुल्ला छैन भने। तर हुनुपर्ने यति बेला पूजा गर्ने बेला भयो नि त कि, कति 4:30 भयो नि त। अन्त अब चाहिँ हेरौँ गाइस, त्यहाँ गएर भिडियो बनाउनु पाउँछ पाउँदैन। ब्युटिफुल भइहाल्यो त अन्त।
मैले के गरेन, मैले कपाल मात्रै कोरेँ, सनस्क्रिन लगाएँ।
अब लिपस्टिक लगाऊ,
भयो भयो, जाउँ।
Bye bye. यहाँ हेरिदिइहाल, उही साइड ब्याग धोएछ हिजोकै सेम।
हिजोको सेम साइड ब्याग हो। तिमीले फ्ल्याट लगायो भने त उता लामो हुँदैन नि प्यान्ट त।
मेरो पनि त लामै छ, मैले पनि अहिले चाहिँ फ्ल्याट लगाएर गएको नि गाइस। आज चाहिँ जुत्ता नलगाएको, जुत्तामा पुरा अप्ठ्यारो हुन्छ नि त।
त्यो
अब यो बाथरुम थुनिदिउँ गाइस। गुम्बा चाहिँ खुल्ला होस् है भगवान्, एकछिन भए पनि दर्शन गर्छु भन्नु चाहिँ पाओस्। गाइस हामी रोडमा गाडी पर्खिरहेको छौँ।
फोन गर न, फोन
ऊ तिमीलाई देखाइदिइहाल्छु लु, हेरिहाल फ्रन्ट। औ गाडी आयो त, रोक न। ए पर्खेको हो कि गएको हो?
गरेको कि के गर्नु, तिमीले अफलाइन थियो हो।
गाइस हामी चाहिँ ओहो कस्तो क्युट हो, गुन्डुको याद आयो।
अन्त अब अलिक पछि तिमीहरू फेरि भेट्नुपर्छ ल। के गर्दैछौ अन्त तिमी?
गाइस हामी चाहिँ आधी बाटोसम्म मात्रै गाडीमा आयो म, त्यो गाडी चाहिँ उता कहाँ गएको अरे, तिनचुले गएको अरे हो।
तिनचुले हेऱ्यौ।
अन्त हामी चाहिँ यहाँबाट उताबाट हिँड्दै जाँदैछ। कुन ठाउँ कता हो?
तिमी पहिला बसेको घर देखाउँछु ल, अस्ति बसेको घर।
कहाँ यतै हो?
तिम्रो यहीँ हो। त्यहाँ आन्टीहरूको पनि जानु मन परेको मलाई हो।
जाउँ न अन्त ल। रुम त 1 किलोमिटर रहेछ गाइस।
अब 1 किलोमिटर हिँड्नु पर्ने छ नि।
1 किलोमिटर त हिँडिदिन्छु र उपर पुगेर भेट्छु।
ए तिमीलाई एउटा कहानी पनि भन्छु म ल।
के को गुम्बाको? 1 किलोमिटर यो गला
चाहिँ पैदल चल्ना पड़ता है।
पक्र त मलाई देखाउ त।
ल
गाइस
रसना
हिँडेको चाहिँ खुट्टा दुखिसक्यो। कस्तो मजाको है, शान्ति गरेर हिँड्नु मजा लाग्ने खालको।
यहाँ कस्तो पिस छ नि हौ।
प्लिज
त्यही कारण मलाई छोड्नु मन नपरेको होइन यो जग्गा चाहिँ।
गाइस
अस्ति
भन भन,
छोड्नु मन नपरेको होइन मलाई। अन्त कस्तो शान्ति छ।
शान्ति है। यस्तै जग्गामा आउँछ हौ त।
म उयो घरमा बस्थेँ नि पहिला, उयो परको घरमा।
कुन चाहिँ घर? उयो यसो कलर नलागेको बिल्डिङ,
अँ, त्यसको उतापट्टि थियो नि त्यो।
ग्रे ग्रे कलर, त्यो टाइल्स लगाएको।
अँ, ग्रे कलर टाइल्स लगाएको छ नि। अँ, त्यहाँ बस्थेँ होइन।
ए अँ
कस्तो राम्रो थियो हो।
अँ
मलाई कस्तो सर्नु मन नपरेको भन न। के गर्नु, अफसोस की बात है।
ड्युटी टाढो पऱ्यो नि त उसको है।
टाढो पऱ्यो, सर्नै पऱ्यो। उहाँनिर पार्क छ हो, बोटानिकल गार्डन।
के को पार्क के छ त्यहाँ?
गार्डन छ, बोटानिकल गार्डन।
यहाँ माथि? ल यहाँ माथि गार्डन छ अरे। अब योहरू चाहिँ आउनु पाउँदैन रहेछ हामीहरू।
म अस्ति उहाँनिर यहीँ घरमा हुँदाखेरि तिमी आएको भए चाहिँ नि तिमीलाई म यो गार्डन लानु पाउँथेँ होइन, पर गुम्बा लानु पाउँथेँ हो।
अँ अँ सल्लाह सल्लाह भयो नि त है।
पर नि त्यो भिर उयो छ एउटा, के भिर भन्ने छ हौ, त्यहाँ लानु पाउँथेँ,
अँ गाइस के गर्नु भनेको टाइममा आउनु पाउँदैन हो।
मेला भिर भन्ने होइन।
अब आयो भने फेरि
अब अर्को पालि चाहिँ म स्कुटी किन्छु कि, अन्त स्कुटीमा डुलाउँछु तिमीलाई। ल
ओके। ए यहाँ रहेछ नि त गार्डन, उयो garden, botanical garden Rumtekski Jawaharlal Nehru.
ल botanical garden
हामीले त यहाँ गुम्बाको एन्ट्री गरेछौँ यहाँ तलबाट। के अरे यहाँबाट आइडी साइडी त मागेन हामीलाई, किन त रात परिसक्यो नि त कि।
आइडी साइडी मागेर होइन। पहिला म उहाँ पनि बस्थेँ त हौ,
कता कता बसेको
उहाँ जानु बस्थ्यो। उहाँ हेर न हौ, म देखाउँदैछु तिमीलाई।
अहिले हेरौँ अहिले।
उहाँनिर छ नि, उहाँ स्कुटीको उँधोपट्टि त्यहाँनिर बस्थ्यौ।
अँ जो
फर्स्ट त्यहाँ बसेँ, त्यहाँबाट उँधो सरेको, उँधो उँधो
हामी ढिलो भइसक्यो गाइस। यहाँ गार्डहरू रहेछ कि, उहाँहरूले पनि बन्द हुन्छ गुम्बा भन्दैछ हो। अन्त हामी चाहिँ अब बाहिरबाट भए पनि गर्ने, म झन् यति टाढाबाट आएको, त्यति त गरेर जान्छु अब है,
हेरेर जान्छु भन, घुमेर जान्छु भन।
हेरेर जान्छु अब, भगवान् भएकोमा त पुग्यो। गाइस यहाँ माथि रहेछ गुम्बा, टोपट्टि रहेछ।
त्यहाँ पुग्नुपर्छ देख्दैछु त्यहाँनिर।
अँधेरो भइसक्यो, त्यहीँ जाने रहेछ। यहाँ मेमेहरू पनि देख्न थालिसक्यो बाटो बाटो। माथि पुगेर भेट्छु ल सास।
ला ऊ हाँसिदिन्छ हौ यहाँ दोकान।
के के बेच्दो रहेछ यहाँनिर। हामी त केही नलगिकन गयौँ, किनभने गुम्बा बन्द छ भन्दैछ कि, केही नलगिकन गएको छु। खुल्ला छ भने त अब पैसै चलाएर राख्नुपर्छ। यो गुम्बा अघि देख्दै फेरि कहाँ देखेको?
माथि हेरेको छु त।
निकै माथि रहेछ हो। यो केटी त हिँड्नु सक्दो रहेछ है।
यो कतिको सेन्स चाहिँ भएर मलाई आउँछ।
सबै मेमेहरू चाहिँ फर्किनु हुँदैछ है। आमा सेसै भयो त हौ। यहाँ त बुद्ध जयन्ती खेपी हुन्छ होला है।
बस्छ मेरो गाडीमा, बस्छ मेरो गाडीमा।
कसले चलाउने? उचालेर गयो भने मात्रै।
ए सबै निकालेको छ नि म त नि।
के थियो?
म यसो घुमाउने माने।
ए अँ निकाल्यो,
अँ अँ छ उयो माथिबाट मात्रै
घुमाउँ न।
Fast food.
यो चाहिँ किचनहरू हलहरू के होला है गुम्बाकै।
यो त्यो उयोहरू बस्नु
गुम्बा त बन्द भएछ। यहाँ माथि रहेछ।
यसरी बस्छ है, यसरी यसरी उँधो रहेछ नि त है।
माथिबाट आउँछ हौ अहिले, माथिबाट उल्टा भयो त्यो। ऊ माथिबाट आउन अहिले।
होइन मैले अघि यसरी सिकाएको हौ फर्किँदा।
त्यस्तै हो कि फर्किँदा हो नि त,
अँ, जाँदाखेरि चाहिँ उकालै फर्काउनु पर्यो होला नि त अनि।
होइन होला हौ त्यस्तो त। यहाँ माथि रहेछ गुम्बा चाहिँ गाइस।
मैले देखाउ भन्ने।
ए
ओइ
साङ्गे होटल कताबाट जान्छ? यताबाट?
अँ, इधर से जाता है।
बुद्ध भगवान्ले हामीलाई हेर्नु विचार छैन क्या गाइस, यस्तो दुःख गरेर आयौँ। मलाई चाहिँ यहाँभित्र बस्नु ठुलो इच्छा थियो।
उयो लाइट बलिरहेको छ नि बाहिरपट्टिको, त्यहीँ त छ जस्तो लाग्यो मलाई, त्यहीँ हो जस्तो लाग्यो।
अँ मूर्ति यो के रहेछ?
अँ,
मेमेहरू बस्ने नै होला सायद। यस्तो रहेछ।
रुमटेक मोनास्ट्री। ए आर्ट्सहरू गरेको रहेछ।
Welcome to organic state.
हो त, सिक्किम त है, अर्ग्यानिकै हो नि। कस्तो मजाको भिडियो गर्नु पाउँछ। ओफोले चाहिँ मेरो फोटो खिचिदिन्छ अरे, मजाको निकाल न, फोटो खिचिदिँदैछ यहाँ तल। मेरो फोटो पनि खिचिदिइसक्यो उसले। अब हामी जान्छौँ यता। यहाँ माथि के दामी हेर न, माथिसम्म नै रहेछ है। कस्तो दामी निस्केको भगवान्। माथि हेर्नु गाइस, अँध्यारो भएर कस्तो राम्रो। ऊ उसकोमा चाहिँ दामी आयो, मेरोमा चाहिँ कालो न कालो आयो।
Room check monastery.
बन्द भएछ। ल बाहिर बाहिर दर्शन गरिदिउँ होला। अब
बाहिर बाहिर दिँदै हो, कहाँ जान आउँछ जान्छ उयो गेटमा उप अब हँ
सोध्नु पर्थ्यो नि है, जानु दिन्छ, गएर भित्र जानु दिन्छ भनेर।
दिँदैन भित्र जानु भनेर भनेपछि
रुनु मन परेन, भिडियो गर त, मजाले भिडियो गर ल, नहल्लाई।
उप। Okay miss.
Guys हामी आइपुग्यौँ, तर गुम्बा चाहिँ बन्द रहेछ। देखाइदियो ल। भयो अनि ढोका पनि यो हो तलबाट देखेको।
यो माथि
गाइस हामीले चाहिँ भित्र पस्ने मौका पायौँ, कस्तो दामी रहेछ। ए भाग्यमानी रहेछ, यति बेला पनि 6:30 पनि भित्र पस्नु पाएँ, कस्तो खुसी लाग्यो भित्र पस्नु पाएँ। तर मैले केही नलिकन आएँ, अब बन्द छ होला भनेर है, बन्द छ होला भनेर केही पनि नलिकन आएको नि। कस्तो दामी। जाउँ गाइस, आज चाहिँ हामीले ढुङ्गा खोज्दा देउतै पाइसक्यो, किनभने 6:30 भइसक्यो होइन। यति बेला त यो बन्द हुन्छ अरे नि त कि। अन्त हामीलाई चाहिँ यहाँ मेमेले चाहिँ भित्र होलिदिनु भयो। Thank you so much, धेरै धेरै। कस्तो दामी। अन्त यहाँनिर सानो सानो मेमेहरूसँग पनि फोटो खिच्यौँ म। अन्त फोटो देखाइदेऊ त यहाँ, भरे थम्बनेल त हालिदिन्छु नि म। ए मजाले फोटो खिच्यौँ नि त गाइस। अब चाहिँ हामी बिस्तारै आरामले निस्किन्छौँ। भाग्यमानी किन निधारै ठुलो भनेको हो रहेछ हौ है, मेरो जस्तै दर्शन गर्नु त पाइयो। ल अब चाहिँ हामी फर्केको यहाँबाट। Thank you भगवान्, दर्शन गर्नु पायो। के पनि नलिकन भए पनि हामीले मेन्डलहरू चाहिँ चढायौँ हो।
के अरे?
मेन्डल त्यो पैसा थियो हजुर।
अँ
अन्तखेरि
ओइ
र अब चाहिँ हामी निस्केको हो, आरामले जाने। अब चाहिँ ऊ आज ड्युटी जाँदैन, ऊ आज ड्युटी जाँदैन।
मैले मरेको अँ भन्दै रहेछु, तर मेरो फोन गरेको छुइनँ मैले हो अहिलेसम्म ड्युटीमा। मलाई आउनै पर्छ बहिनी आऊ भन्यो भने त म जानै पर्छ हो। दिनभरि सुतेको छुइनँ, हिजो रातभरि पनि नसुतेको हो।
हो त, आया के के भन्छ भन्छ।
हेलो, जे हो त्यही भन्छ। हेलो,
म नि यहाँ बनिसकेको छेमा आयो, छेमाकोमा आएर चिया खाँदैछौँ। दुईजना चिया बनाइदिनु भयो हो, चिया खाँदैछौँ म। यता बहिनी र भाइ छ। नानी आमा बिजी छ यिनीहरू फोन हेर्नुमा। चिया खाँदै हेलो भनिदेऊ यहाँ।
हेलो।
यहाँ चाहिँ बनिसाको छेमाको छोरी, नाम के हो नानी?
आकाङ्क्षा भुजेल।
आकाङ्क्षा अरे।
यता हुनुहुन्छ के पर्छ अङ्कल, अङ्कल हो।
300को छ।
अन्त हामी चाहिँ यहाँ रोडमा चाहिँ मासु ल्याउनु आइरहेछ।
नहाल्नु त्यो नहाल्नु, मलाई
अन्त हामी चाहिँ गुम्बाबाट सिधै बस्यो नि त यिनीहरूकोमा है, उनीहरूकोमा। अन्त अहिले बाबा पुऱ्याउनु जानुहुन्छ अरे है हामीलाई पर रोडसम्म है।
अनि त्यो अलमासु नै हाल्नु नि त्यसको बादमा
तिमी पनि जाउँ ल हो, भरे भ्लगमा हेर्नु ल युट्युबमा।
हाल काट्दै काट्दै।
अनि यहाँनिर चाहिँ अङ्कल मासु किन्नु हुँदैछ। हामी चाहिँ खानासाना खाएर जाने।
नाम चाहिँ याद छैन।
मेरो नाम रसु लेप्चा, हेर न ल।
रसु।
त्यसो गरेर अझै मलाई त्यो छातीको मासु 50को हाल्नु।
रसु लेप्चा भ्लग भनेर खोल्नु ल युट्युबमा। अहिले भनिदिनु ल, म देखाइदिन्छु। है भन्छ।
यस बस।
आज खाना खाएर जाने।
खाना खाएर
के भन्नु, प्लास्टिक खाएको, किन प्लास्टिक खाएको?
यसो
अबै म सक्दिनँ नि त।
मासु किन्दैछ।
त्यो घोडा हो, यहीँ काट्दियो, त्यो फ्याँक्दियो त्यहाँदेखिको त काट्दियो।
यहाँ चाहिँ फुलहरू रहेछ दामी दामी, के मजाको हो। यो चाहिँ जेरेनियम होइन है?
वो पैसा कितना क्या दिखा, क्या है, कैसा है, आदमी कैसा है?
त्यस्तो लाग्यो तर म फुलहरू त्यस्तो चिन्दिनँ त।
पानी हाल्दैछ
वो एक्चुअली 35 दे रहा है हमको थोड़ा।
एकजना हो। यहाँ अर्को भाइ पनि लडिरहेको छ।
हेलो भन्नु म त।
हेलो भन त। बाई भनिदेऊ न अन्त, हेलो नभन्।
Bye bye, good night.
guys Good night. उसको नाम के अरे? भुन्ती काली आएछ। भुन्ती काली, भुन्ती काली भन्नु हुँदैन, राति भुन्ती राति। कस्तो राम्री हौ। जा बाहिर भुन्टी, गनाउँदो रहेछ यो। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब खाना खाएर चाहिँ रुमतिर जानुपर्ने हुन्छ गाइज। अब लास्ट डे हो आज चाहिँ। छ्या, ऊ के गर्दैछ कुकुरले? आम्बो, भाइले फोन हेर्दैछ हो।
के
यहाँ म्याडम छ।
Hello, good morning.
Good morning यति बेला गुड मर्निङ हो।
Good evening.
Good evening.
के पर्छ?
अन्तखेरि यहाँ उता किचनमा चाहिँ नानीको आमा र बाबाले चाहिँ खाना बनाइदिनु हुँदैछ है।
खाना खाएर जाने।
आज खाना पाक्दैछ, अन्त हामी यहीँ खाएर जाने। म्याम देखाइदिइहाल।
अनुहार हालिदिउँ।
बे।
ओबे नै होबे।
अब चाहिँ माम खाएर हामी लाग्नु आँटेको घरतिर, रुमतिर है। रुममा लाग्नुपर्छ। मैले कसो देखेको?
जुरुवा भाइ बहेन।
यहाँ न भन्छ, यहाँ न।
बाई बाई।
हाम्रो आजको आउटफिट देखाइदिउँ न।
उहाँ हेर, छिर्नु देखो अहिले।
Outfit of the day.
जानु हुँदैन तपाईँहरू चाहिँ, जानु हुँदैन।
जो
बाई बाई। ऊ माथि निक्लिनु त।
माथि निक्लिनु।
गाइस, हामी चाहिँ घर पनि आइपुग्यौँ रुम। आमा पुरा ढिलो भयो, 10 बजे भात खाएर आउँदा आउँदा हो। अन्त अब चाहिँ भोलि चाहिँ घर जानुपर्ने हुन्छ। म माया लागिरहेछ बनिसको। ऊ चाहिँ यहाँ बसिरहेको छ, के के सटाउँदैछ। गाइस अब भोलि चाहिँ म फर्किँदैछु हो। अन्त मजा आयो, 2 3 3 दिन 4 3 दिन कम्प्लिट घुमेर 4 दिनमा घर फर्किँदैछु। अनि साथीले चाहिँ
आएको दिन त आएको दिन भइहाल्यो, आधी उधी बितिहाल्यो।
2 दिन भइगयो त्यहाँबाट, 3 दिन, त्यहाँदेखि फर्केको एक दिन, 4 दिन
अन्त 2 दिन त बस्यो, फर्केको दिन एक दिन भइहाल्यो। कहाँ हौ, 2 दिन मात्रै बसेर मैले।
त्यस्तो हो गाइस। अब के गर्नु होइन, घर पनि जानुपर्ने हुन्छ। अब पछि आउँछु।
नजाऊ न हौ, बस्नु न।
साथीले अलिक घुमाउँछु मलाई भन्दै थियो होइन। अब मेरो पनि त्यत्तिकै भयो, साथीको पनि ड्युटी छुट्टी छैन, छुट्टी सबै अस्ति खायो अरे, एक महिनाको छुट्टी सक्यो अरे हो।
आज त मरेर मागेको, जुत जुत गरेर मागेको छुट्टी पनि।
अन्त अब यहाँ यसरी सुतिरहेको छु म चाहिँ, थाकेँ नि त पुरा। ल गाइस, भ्लगहरू कस्तो भयो के भयो सिक्किमको कमेन्ट गर्नुहोस् होला। यसरी नै अब कुन साल कुन दिनमा हुन्छ जोडिन्छ त्यही दिन आउनेवाला छु। आज गुम्बा गएर चाहिँ एकदमै खुसी लाग्यो, दर्शन गर्नु पायौँ, त्यसमै धेरै खुसी छु म चाहिँ। र बाई बाई सबैजनालाई, by by भनिदिइहाल,
Good night, bye bye, good night.
Bye bye.